रबि लामिछानेलाई फसाउनुमा पुलिस प्रशासनदेखि लिएर हाम्रो यो सरकार, सिङ्गो सरकार नै लागेको छ। मलाई लाग्छ ठुल्ठुला व्यक्तिहरू, सांसदमै बसेका व्यक्तिहरूको हात छ जस्तो मलाई लाग्छ।
गएका चेलीबेटी बेचिएका बिच परेका चेलीबेटा ल्याएर आफ्नो देशमा दिने, आमा छोरी बिच पऱ्यो भने ल्याउने, बाउसारी बिच पऱ्यो बाहिर देशमा भने ल्याएर दिने, सम्बन्धको मिलन गराइदिने, गरिबको बहुत उद्धार गर्ने, गरिबको बाबु हो लामिछाने, गरिबलाई एकदम उद्धार गर्ने, गरिबमाथि उसले गरिबमाथि राम्रो काम गर्थ्यो। जति यताउति गर्ने शोषक थिए नि, शोषक जति माथि उसले विरोध गर्थ्यो, शोषकका विरोधी हो लामिछाने र गरिबको बाबु हो लामिछाने।
भ्रष्टाचारीहरू।
रबि लामिछानेले अहिलेसम्म 417वटा एपिसोड पुरा गरिसक्यो। अस्ति मङ्गलबार जुन दिन उसलाई कार्यक्रमको त्यो कार्यकक्षबाट नै उसलाई अपहरण पक्राउ गरी लयो पुलिस प्रशासनले। एकदम यो संविधानविद, यो संविधानले पनि यसलाई मान्दैन, किनभने उसलाई दुनियाँ जनताको र दुनियाँको छोरी चेली बेचिँदा, दुनियाँको इराकमा फसेको छोरीलाई बेचिँदा समेत रवि भन्दै फोन गर्ने, अहिले दुई चारवटा मिडियाको साथमा लागेर रबि लामिछानेको विरोध गर्ने पनि धेरै आएको हामीले देखेका छौँ। हामी कसैले कसैलेको केही नभई हामीले दुईटा पाउरोटी खाएर हामी यहाँ विरोधमा आएका हौँ।
बौद्धिक सर्कलको व्यक्तित्वलाई यसरी ल्याएर आज सिधै गएर जेलमा आज फसाउने काम गरिरहेको छ। त्यो एकदम त्यसको लागि हामी घोर विरोध घर्षण गर्दछौँ। उहाँको हामीलाई बरु जेलमा हालोस्, तर त्यो व्यक्ति जुन व्यक्तिलाई फसाउन पाइँदैन।
रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद। भुइँतलो कानुन चाहिँदैन, भुइँतलो कानुन चाहिँदैन। न्यायलाई मार्न पाइँदैन। रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। न्यायलाई मार्न पाइँदैन।
तपाईँले यो रबि लामिछाने कार्यक्रम कस्तो कतिको हेर्नुहुन्थ्यो पहिले?
होइन, ज्यादै हेर्थेँ मैले।
अहिले चाहिँ रबि लामिछाने जुन एउटा आरोप लागेको छ, यस विषयमा तपाईँले के भन्नुहोस् न।
यस विषयमा चाहिँ के होइन, यो चाहिँ के हो भने पार उनीहरूले चाहिँ यसलाई पार्नुपर्छ भनेर धेरैको उ छ यसमा, नत्र चाहिँ त्यो पर्ने थिएन। उसले चाहिँ विदेश गएर अन्यायमा परेका मान्छे, महिलाहरूको कति मान्छे रोएका छन् अहिले होइन, त्यो सबैलाई चाहिँ उसले चाहिँ राम्रो गर्थ्यो है, अन्यायमा परेकालाई न्याय दिलाउनको लागि उसले चाहिँ निकै कोसिस गर्थ्यो होइन। यस कारणले चाहिँ रबि लामिछाने ज्यादै राम्रो छ है।
अनि के हुन गयो यस्तो नेपालमा अहिले अन्याय, धेरै अन्याय भइरहेको?
होइन नि, अहिलेदेखि होइन, नेपालमा पहिलेदेखि चाहिँ यस्तो षड्यन्त्र छ नेपालमा, षड्यन्त्रै षड्यन्त्र।
तपाईँले बुझेअनुसार नेपालमा कस्ता कस्ता खालका षड्यन्त्रहरू भइसके?
ए षड्यन्त्र भइसके, जङ्गबहादुरले षड्यन्त्र गरेर राणा शासन ल्याएको होइन, षड्यन्त्रको यही षड्यन्त्र छ। अब षड्यन्त्रै गरेर चाहिँ पार्टी फुटाएको, षड्यन्त्रै गरेर महेन्द्रले प्रजातन्त्र खत्तम गरेको, षड्यन्त्रै गरेर होइन गरेर चाहिँ यहाँ नेपालमा चाहिँ पहिल्यैदेखि चाहिँ यस्तै छ।
मदन भण्डारीको बारेमा नि होइन, षड्यन्त्रै गरेर मदन भण्डारीले मारे।
षड्यन्त्रै गरेर मारेको।
हस्, धन्यवाद।
ल।
हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल।
नाम?
सिर्जना गौतम।
अनि आज तपाईँले यो जसरी नारा जुलुस ल्याइरहनु भएको छ होइन, यो रवि लामिछानेको समर्थनमा तपाईँ यसरी नारा जुलुस ल्याइरहनु भएको छ, कस्तो लाग्थ्यो रवि लामिछाने तपाईँलाई?
हजुर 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 हजुर, एकदम राम्रो लाग्थ्यो, किनकि हामी एकदम देश विदेशमा रहेका मान्छेहरू कतै पनि चेलीहरू हुन्छ या दाजुभाइहरू जो पनि बिचल्लीमा परेको हुनुहुन्छ, उहाँहरूलाई गएर उहीँ गएर भए पनि उहाँले न्याय दिनुहुन्थ्यो। त्यसको लागि एकदम हाम्रो लागि रवि लामिछाने एकदम देवता हो।
अनि के रवि लामिछाने फसाइएको हो कि के भयो, कस्तो के लाग्छ तपाईँलाई?
एकदम सुनियोजित तरिकाले नै एकदम फसाइएको हो।
अब यदि रवि लामिछाने बाहिर निस्किनु भएन भने तपाईँले यो आन्दोलन जारी राख्नुहुन्छ कस्तो?
हाम्रो आन्दोलन जारी हुन्छ। हामी रात दिन हामी गाउँ गाउँ बस्ती बस्तीबाट हामी सबै बच्चादेखि वृद्धसम्म सबै हामी उठेर लाग्नेछौँ।
हस्, धन्यवाद।
छानबिन गर, छानबिन गर, छानबिन गर, छानबिन गर। चाहिँदैन, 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 चाहिँदैन। रिया गर।
हजुर बा, तपाईँको नाम?
हजुर, मेरो कपिलमणि पन्थी।
अहिले रवि लामिछानेको कार्यक्रम कतिको हेर्नुहुन्थ्यो?
कार्यक्रम मैले हेरिरहेको थिएँ, दैनिक हेर्थेँ। रवि लामिछानेको कार्यक्रम राम्रो लाग्थ्यो। अरू त त्यस्तै हो, बाहिर गएका चेलीबेटी बिचिए लामिछाने रिहा हुनुपर्छ, लामिछानेको छानबिन हुनुपर्छ, लामिछाने निर्दोष हो भनेर हामीलाई निर्दोष हुने लाग्छ। लामिछाने अन्याय पर्न हुन्न, सत्य तथ्य छानबिन भएर लामिछाने रिहा हुनुपर्छ। किनभने जनतामाथि उसले बहुत काम गरेको मान्छे हो, गरिबमाथि बहुत काम गरेको मान्छे हो। उसले हामीले कार्यक्रम हेर्दा अरू भेट भएको छैन, हाम्रो कोही मामाको सानमाको छोरो पनि होइन, भेटाघाट भएको छैन। तर लामिछानेको हामीले उसको कार्यक्रम हेर्दाखेरि लामिछानेले धेरै गरिबमाथि उद्धार गरेको मान्छे हो, धेरै लामिछानेले धेरै गरिबको सहयोग गरेको मान्छे हो। जति भ्रष्टाचारी थिए नि ती भ्रष्टाचारीको विरोध गर्ने मान्छे हो, भ्रष्टाचारमा उसले विरोध गर्ने, राम्रा मान्छेको उद्धार गर्ने मान्छे हो। त्यस कारणले रवि लामिछानेलाई सत्य तथ्य छानबिन गरी रवि लामिछानेलाई त्यसलाई रिहा गर्न पर्छ। तर त्यो दोषी को हो त्यसलाई छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यो निर्दोष रवि रिहा हुनुपर्छ। मेरो त्यही हो भने बिच परेका चेलीबेटा ल्याएर आफ्नो देशमा दिने, आमा छोरी बिच पऱ्यो भने ल्याउने, बाउ छोरी बिच पऱ्यो बाहिर देशमा भने ल्याएर दिने, समूहको मिलन गराइदिने, गरिबको बहुत उद्धार गर्ने, गरिबको बाबु हो लामिछाने, गरिबलाई एकदम उद्धार गर्ने, गरिबमाथि उसले गरिबमाथि राम्रो काम गर्थ्यो। जति यताउति गर्ने शोषक थिए नि, शोषक जति माथि उसले विरोध गर्थ्यो, शोषकका विरोधी हो लामिछाने र गरिबको बाबु हो लामिछाने।
भ्रष्टाचारीहरू?
लामिछाने रिहा हुनुपर्छ, लामिछानेको छानबिन हुनुपर्छ। लामिछाने निर्दोष हो भनेर हामीलाई निर्दोष हुने लाग्छ। लामिछाने अन्याय पर्न हुन्न, सत्य तथ्य छानबिन भएर लामिछाने रिहा हुनुपर्छ। किनभने जनतामाथि उसले बहुत काम गरेको मान्छे हो, गरिबमाथि बहुत काम गरेको मान्छे हो। उसले हामीले कार्यक्रम हेर्दा अरू भेट भएको छैन, हाम्रो कोही मामाको सानमाको छोरो पनि होइन, भेटाघाट भएको छैन। तर लामिछानेको हामीले उसको कार्यक्रम हेर्दाखेरि लामिछानेले धेरै गरिबमाथि उद्धार गरेको मान्छे हो, धेरै लामिछानेले धेरै गरिबको सहयोग गरेको मान्छे हो। जति भ्रष्टाचारी थिए नि ती भ्रष्टाचारीको विरोध गर्ने मान्छे हो, भ्रष्टाचारमा उसले विरोध गर्ने, राम्रा मान्छेको उद्धार गर्ने मान्छे हो। त्यस कारणले रवि लामिछानेलाई सत्य तथ्य छानबिन गरी रवि लामिछानेलाई त्यसलाई रिहा गर्न पर्छ। तर त्यो दोषी को हो त्यसलाई छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यो निर्दोष रवि रिहा हुनुपर्छ। मेरो त्यही हो भने।
रवि लामिछानेको पक्षमा हामी है, रवि लामिछाने भनेको कि एउटा विशुद्ध एउटा जनताको पक्षमा बोल्ने व्यक्ति, एउटा बौद्धिक सर्कलको न्यायको पक्षमा बोल्ने व्यक्ति हुनुहुन्छ उहाँ। उहाँ अन्यायमा परेको हुनाले हामीलाई त्यही टिभीमा हामीले देख्दा उहाँका कार्यक्रमहरू हेरिरहन्छौँ। हेर्दाखेरि उहाँका जुन सत्य तथ्य कुराहरू जुन देश विदेशमा रहेका र आफ्नो हाम्रो देशमा पनि जुन भ्रष्टाचारीहरू छन् ती भ्रष्टाचारीहरूको घोर भर्सना उहाँले गर्नुहुन्छ। अनि त्यस्तै गरी अब जुन गरिब दुखी जनताहरूको निम्ति र बालकदेखि वृद्धसम्मका जुन हक अधिकारका कुराहरू लिएर उहाँले विभिन्न निकायहरूमा जुन पुर्याइरहनु भएको छ, जुन न्याय दिलाउनु भएको छ, त्यसले गर्दा हामीलाई उहाँलाई धेरै राम्रो व्यक्तित्व लागेको हुनाले र उहाँ अन्यायमा पर्नु भएको छ। आशा छ पक्कै पनि उहाँले न्याय पाउनुहुनेछ। उहाँ रवि लामिछानेलाई एउटा फसाउने एउटा यो जाल रचिरहेको छ सरकारले, यसलाई न्याय दिलाउनु पर्छ र उहाँलाई यो उसमा फसाउनु भनेको विशुद्ध एउटा नेपाली जनताहरूलाई अन्यायमा पार्नु हो र यो भयो भने एउटा सरकारले पनि फेल खान्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी लोभी
यो रवि लामिछाने फसाउनुको कसको हात छ जस्तो लाग्छ तपाईँलाई?
कसको भन्दा पनि जुन भ्रष्टाचारीहरू छन् हैन, जसले अब नराम्रा कामहरू गरिरहेका छन्, उहाँले जुन त्यो व्यक्तिहरूको बारेमा जुन बोल्नु भएको छ उहाँहरूलाई एउटा व्यक्तिगत रिस इबीको कारणले गर्दाखेरि त्यसरी लागेको हो जस्तो मलाई लाग्छ। अर्को पछि सरकारको पनि एउटा कानुन बनेको छ तर कानुन फितलो भइरहेको छ, त्यसलाई सरकारले पनि ध्यान दिनुपर्ने लागेको छ। र यो सरकार यसरी टुलु टुलु हेरेर बस्ने होइन कि सरकारले आज एउटा विशुद्ध एउटा नियतवश आज त्यसरी एउटा यस्तो बौद्धिक सर्कलको व्यक्तित्वलाई यसरी ल्याएर आज सिधै गएर जेलमा आज फसाउने काम गरिरहेको छ। त्यो एकदम त्यसको लागि हामी घोर विरोध घर्षण गर्दछौँ। उहाँको हामीलाई बरु जेलमा हालोस्, तर त्यो व्यक्ति जुन व्यक्तिलाई फसाउन पाइँदैन, त्यही हो हाम्रो भनाइ।
रवि लामिछानेले अहिलेसम्म 417वटा एपिसोड पुरा गरिसक्यो। अस्ति मङ्गलबार जुन दिन उसलाई कार्यक्रमको त्यो कार्यकक्षबाट नै उसलाई अपहरण पक्राउ गरी लयो पुलिस प्रशासनले। एकदम यो संविधानविद, यो संविधानले पनि यसलाई मान्दैन, किनभने उसलाई दुनियाँ जनताको र दुनियाँको छोरी चेली बेचिँदा, दुनियाँको इराकमा फसेको छोरीलाई बेचिँदा समेत रवि भन्दै फोन गर्ने, अहिले दुई चारवटा मिडियाको साथमा लागेर रवि लामिछानेको विरोध गर्ने पनि धेरै आएको हामीले देखेका छौँ। हामी कसैले कसैलेको केही नभई हामीले दुईवटा पाउरोटी खाएर हामी यहाँ विरोधमा आएका हौँ, कुनै हामी पार्टीगतले आएका होइनौँ। हामी सम्पूर्ण एकता भएर हामीले भोलिदेखि पनि हामीले गुल्मीमा निकै ठुलो र्याली गर्ने हामीले देखेका छौँ। यसै गरी रवि लामिछाने जस्तो हिरासतमा बस्नु पर्यो भने हामी नेपालीका लागि यतिसम्म दुःखको खबर हुनेछ भन्ने कुरा यो पछि थाहा हुनेछ। कार्यक्रम सिधा कुरा जनतासँग विदेश देशदेखि विदेशसम्म प्रचलित कार्यक्रमका एक कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई पक्राउ गर्नुमा मलाई लाग्छ कि यो ठुलै ठुलै भ्रष्टाचारीहरू र यो घोर प्रशासनको एकदमै नियत खराब छ। यसले निर्मला हत्याकाण्डको निर्मला हत्यारालाई निकाल्दै गर्दाखेरि यिनलाई रवि लामिछानेलाई फसाइएको, शालिग्राम बुढा सैनिकको हत्या गर्दा पनि निकै ठुलै घुसखोरहरूको नै एकदम हात छ भन्ने मलाई एकदम लागेको छ। रवि लामिछानेलाई फसाउनुमा पुलिस प्रशासनदेखि लिएर हाम्रो यो सरकार, सिङ्गो सरकार नै लागेको छ। मलाई लाग्छ ठुल्ठुला व्यक्तिहरू, सांसदमै बसेका व्यक्तिहरूको हात छ जस्तो मलाई लाग्छ। रवि लामिछाने जस्तो एक सच्चा इमान्दार देशप्रेमी भक्तिलाई छोपेर पुलिस प्रशासनले हिरासतमा राखेको छ। हिरासतमा राखेको र पनि आज पाँचौँ दिन भइसक्यो। कार्यक्रम सुनवाई हुँदैछ, अदालतमा सुनवाई हुँदैछ भनेको छ। सुनवाईको रिजल्ट अहिलेसम्म हामीले पाएका छैनौँ। पोस्टमार्टम रिजल्ट पनि हिजो आइसक्यो तर पनि पब्लिस भएको छैन। त्यसमा हामी एकदम घोर निन्दा व्यक्त गर्दै निन्दा व्यक्त गर्दछौँ हामी सम्पूर्ण नेपाली जो रवि लामिछानेको शुभचिन्तक तथा देशप्रेमीहरू छौँ।